नमस्कार, अफ ट्र्याकमा स्वागत छ। म चिरञ्जीवी शाह। फरक कोण, फरक दृष्टि, गम्भीर विषय, रोचक प्रस्तुति, जनताको आशा, जनताकै भाषा, विकृति, विसङ्गति र बेथितिमाथि कडा प्रहार। सुरु गरौँ आजका खास विषय।
ताली बजाउने समर्थकलाई बालेनको गाली, देउवालाई बाई, ससुराबालाई हाई। चुनाव जित्ने प्रचण्डको फर्मुला।
बालेन शाह काठमाडौँको मेयर जितेपछि एकाएक उदाएका युवा, अहिले रवि लामिछानेले अङ्गालो हालेपछि त झन बालेनकै चर्चा छ सर्वत्र। झापा 5मा केपी ओलीलाई टक्कर दिन पुगेपछि त उनलाई कसले छोइसक्नु? देशभर चुनाव हुँदैछ, तर चर्चित पात्र भएका छन् बालेन। बालेनको आनीबानी उस्तै त हो नि, कडा शैली। सिंहदरबार जलाइदिने भन्दै चर्चामा आएका उनको पुरानै पारा झापामा पनि झल्कियो। केपीलाई टक्कर दिन पुगेका बालेन किन चुर भए होलान्?
मन चञ्चले पारा त्यस्तै छ। काठमाडौँका मेयर हुँदा जस्तो देख्या थिए, झापा पुग्दा पनि स्वभाव त्यस्तै छ। शिरमा कालो टोपी, तर मतदातालाई उपहार, आक्रोश र गाली। पछिल्लो समय टिकटक रिल्समा ट्रेन्डिङमा रहेको गीत जस्तै बालेन शाहको पारा पनि ठ्याक्कै उस्तै छ। 3.5 वर्ष काठमाडौँ महानगरपालिका मेयरको कुर्सीमा बसेपछि जनप्रतिनिधिको म्यान्डेट पूरा नगरी अब सांसद चाहियो, प्रधानमन्त्री बन्ने हो भन्ने हुटहुटीमा राजीनामा दिएर चुनावी मैदानमा उत्रिएका बालेन्द्र शाहको स्वभावमा रत्तीभर पनि परिवर्तन आएको छैन। कुर्सी फेरियो, जिल्ला फेरियो, पोसाक पनि फेरियो, तर पारा फेरिएन। मत माग्ने बेला मुस्कान, नटेरेपछि झर्को। चुनाव भनेको के हो? हात जोड्ने, घर घरमा पुग्ने, सुन्ने, मुस्कुराउने, धैर्य गर्ने। तर बालेनका लागि चुनाव भनेको अझै पनि आफू केन्द्रमा रहने सो जस्तै देखिन्छ। झापा 5मा ओलीसँग सिंगौरी खेल्न पुगेका बालेनले मंगलबार उम्मेदवारी दिने दिन आफू भित्रको पुरानै बालेन मोड सार्वजनिक रूपमा अन गरे। दमकमा भेला हुन अघिल्लो दिनदेखि नै आह्वान, बालेन आउँदैछन् भन्ने खबरसँगै सडक जाम हुने गरी भिड। समर्थक, जिज्ञासु, क्रेजी फ्यान सबै भेला। सुरुमा बालेन खुसी, हात हल्लाए, मुस्कुराए, सेल्फी मोड अन भए। तर निर्वाचन कार्यालय नजिकिँदै गर्दा समस्या सुरु भयो। निर्वाचन कार्यालयमा भिड लैजान नपाइने नियम छ। त्यो नियम बालेनलाई आज मात्रै थाहा भएको हो त कि समर्थकलाई बोलाउँदा नियम बिर्सिएको हो? भिड बोलाउने रास्वपा र बालेन समर्थक, भिडप्रति आक्रोश पोख्ने बालेन स्वयं। तिमीहरू आउनु, तिमीहरू चिच्याउनु, तिमीहरू भिड बढाउनु, तर मैले भने जस्तो नगरेपछि तिमीहरू नै दोषी। यहीँनिर बालेनको पुरानो शैली फेरि देखियो। उही हप्की, उही झर्को अनि उही सार्वजनिक आक्रोश। 12 वर्ष के को पुच्छर केमा राख्दा बाङ्गो, निकाल्दा पनि बाङ्गै भने जस्तो बालेन रत्ती भर पनि फेरिएनछन्। धेरैले सोचेका थिए मेयर भएपछि त केही परिपक्व भए होलान्, तर झापाले देखायो बालेन अझै पनि उही बालहटकै स्वभावमा छन्। काठमाडौँले पहिले नै देखिसकेको झापा संस्करण। झापामा देखिएको यो पारा नयाँ होइन। काठमाडौँले यो फिल्म धेरै अघि नै हेरिसकेको छ। 2079 भाद्र 9 गते नयाँ बानेश्वरको अल्फाबिटा कम्प्लेक्स अनधिकृत संरचना हटाउने निर्देशन दुईराज शर्माले नमानेपछि बालेन आक्रोशित भएका थिए।
अघि पनि स्टेटमेन्ट टाइममा वकिल ल्याउँछु भन्नुभएको थिएन?
होइन,
त्यो भिडियो हेर्नु, वकिल लिएर आउँछु भने, वकिल लिएर आउँछु भने।
सबै इन्फर्मेसन कहिले पनि 100% ट्रुथ हुँदैन क्या।
धेरैले यो शैली मन नपराएपछि बालेन सडकमा देखिएनन्, बरु फेसबुकमा देखिए। शब्दबाण चलाउनमा व्यस्त रहे। मेयर हुँदा सुत्केरी श्रीमतीलाई अस्पताल लैजाँदा प्रहरीसँग भएको भनाभनपछि उनले फेसबुकमा लेखे, सिंहदरबार जलाइदिन्छु। यही शैली हो, यही स्वभाव हो बालेनको। यो पटक झापा 5मा चुनावमा होमिँदै गर्दा उनले पहिरन फेरेका छन्।
मेयर हुनु अघि कालो चस्मा, कालो कोट, कालो टी-सर्ट, कालो जिन्स, डर्बी जुत्ता लगाउँथे, तर अहिले राजा महेन्द्रको फ्रान्स भ्रमणको पोसाक कपी गरेका छन्। मंगलबार झापा 5 मा पनि शिरदेखि पाउसम्म कालो पोसाकमा उनी उम्मेदवारी दिन गए। पोसाक कपी गर्न त सकियो, तर महेन्द्रको जस्तो धैर्य कपी गर्न सकेनन्, राजनीतिक शिष्टाचार कपी गर्न सकेनन्, नेतृत्वको संयम पनि कपी गर्न सकेनन्। सबैभन्दा ठूलो समस्या भनेको व्यवस्थापन हो। निर्वाचन कार्यालय पुग्दा न मनोनयन शुल्क 10,000, न उम्मेदवारी फारम, अनि कानुनी जानकारलाई बोलाएर बल्ल फारम भरेर बाहिरिए। संसद चलाउने सपना देख्ने नेता आफ्नै उम्मेदवारी व्यवस्थापन गर्न नसक्ने पनि हुन्छ। रिस खा आफू, बुद्धि खा अरू, आफ्नै कमजोरी छोप्न समर्थकमाथि आक्रोश। हामी बालेन गलत भनिरहेका छैनौँ, हामी बालेनको शैली गलत भनिरहेका छौँ। मतदाता होस्, समर्थक होस्, साथीभाइ होस्, सार्वजनिक स्थानमा आक्रोश देखाउनु नेतृत्व होइन। आज मतदातासँग रिसाउने, भोलि मन्त्रीसँग, पर्सि कर्मचारीसँग, अनि प्रधानमन्त्री भएपछि देशसँग। नेतृत्व भनेको आक्रोशित हुने होइन, सुझबुझपूर्ण निर्णय गर्ने हो। अब गाली आउला, एमालेको झोले भन्ने ट्याग लाग्ला, तर हामी त देखेको भन्दिने हो, जनताको सोच बोल्दिने हो। ताली होस् वा गाली स्वीकार्य छ, तर गलत स्वभाव र शैली बालेन होस् वा अरू जोसुकै चर्चा हुनैपर्छ। किनकि देशलाई चाहिएको नेता आक्रोश बोकेर हिँड्ने होइन, धैर्य, विवेक र परिपक्वता बोकेर निर्णय गर्ने हो। मन चञ्चले हुनु अपराध होइन, तर नेतृत्व चञ्चले हुनु देशकै दुर्भाग्य हो।
विगतमा कङ्ग्रेसका बाहरूले गगनलाई भन्ने गर्थे कति गनगन गरेको। आज तिनै गगनले बाहरूलाई भित्तामा मात्रै पुर्याएनन्, घाममै सुकाइदिए। विशेष महाधिवेशनबाट पार्टी कब्जा गरेका गगनले फागुन 21मा हुने चुनावमा त बाहरूको ग्याङलाई बाई बाई नै गरिदिए। तर गगनले आफ्ना बाहरूलाई भने जोगाएरै छाडे भन्ने आरोप छ नि। उनले आफ्ना बा कसैलाई टिकट दिएरै छाडे, कसैलाई केन्द्रीय समितिमा ल्याई छाडे। टाढाका बालाई बाई बाई, आफ्ना बालाई हाई हाई, क्या गजबको काइदा।
होइन, परिवर्तनको आशा देखाउने को को हुन्? फ्याट्ट नाम आयो होला, गगन थापा क्या। त्यत्रो विशाल मास काठमाडौँको भ्रिकुटी मण्डपमा उतारेर परिवर्तनका नायक, युवाका आशा, भाषणका बादशाह भनेर प्रस्तुत भए थापा काजी। भ्रिकुटी मण्डपमा उभिँदा गगनको स्वर भारी थियो। उनको भाषणमा विद्रोह थियो, आक्रोश थियो, पुस्तान्तरणको हुङ्कार थियो। अब पुराना अनुहारलाई आराम दिनुपर्छ उनले भने। ताली बज्यो।
महाधिवेशनले चाह्यो भने नेता पनि छान्छ, महाधिवेशनले चाह्यो भने नेता बदल्छ पनि।
युवाले विश्वास गरे, पुराना नेता तर्सिए। तर गगन थापाबाट निस्किएको उम्मेद्वारको सूची हेर्दा नयाँ बोतलमा पुरानै रक्सी जस्तै भयो। मुखले राम राम बगलीमा छुरा भन्ने उखान यति सटिक सायद कंग्रेसको पछिल्लो अवस्थाका लागि कहिल्यै थिएन। परिवारवाद विरुद्ध आगो ओकल्ने नेता स्वयं परिवारवादको घिउ खाएर बसेको दृश्य नेपाली राजनीतिमा नयाँ होइन। तर गगनबाट यस्तो अपेक्षा थिएन, कम्तीमा उनका समर्थकलाई त छँदै थिएन। तर उनले पनि त्यही बाटो रोजे। जसको घर सिसाको हुन्छ उसले अरूको घरमा ढुङ्गा हान्दैन, तर गगनले ढुङ्गा मात्र हानेनन्। देउवाको परिवारवादलाई राष्ट्रिय बहस बनाउने उनैले आफै ससुरालीलाई केन्द्रीय समितिमा सजाएर राख्न पुगे। 70 वर्ष पुग्नै लागेका अर्जुन नरसिंह केसी, उनी राजनीतिमा नयाँ होइनन्। योगदान छैन भन्नु अन्याय पनि हुन्छ, तर यहाँ प्रश्न योगदानको होइन, समयको हो, सन्देशको हो, नैतिकताको हो। घोडा बुढो भयो भन्दैमा तबेलाबाट निकालेर हात्ती चढाएर फर्काउनु कुन सुधार हो? जेनजी आन्दोलनको नाम बेचेर सभापति बनेका गगनले वृद्ध ससुरालाई खस आर्य समानुपातिकको पहिलो नम्बरमा राखेकै थिए। युवालाई भाषण, ससुरालाई सुविधा दिइरहेकै छन्। बोल्नेको पिठो बिक्छ, नबोल्नेको धान पनि कुहिन्छ। गगन बोल्न जान्ने नेता हुन्, यसमा शङ्का छैन। तर जब बोलाइ र कामबीच दूरी बढ्दै जान्छ, त्यो नेता होइन, विरोधाभास बन्छ। युवाको आवाज बोल्ने भनिएका गगनले केन्द्रीय समितिमा कति युवा अटाए, तर एउटा तथ्य चाहिँ स्पष्ट छ, केदार नरसिंह केसी अटाए, किनकि उनी गगनका काका ससुरा हुन्।
केदार चिकित्सक संघका अध्यक्ष, जिल्लामा सक्रिय, तर कंग्रेसको केन्द्रीय समिति कुनै ससुराली क्लब होइन। नुवाकोटमै पनि कति युवा थिए, संगठनमा खटिएका, आन्दोलनमा होमिएका, जोखिम लिएका। तर यहाँ फेरि उही रोग देखियो, आफ्नो मान्छे आफ्नै हुन्छ। आकांक्षी युवा पाखा, परिवार सुरक्षित। भ्रिकुटी मण्डपमा गगन वृद्ध नेताको काँध समाउँदै भन्थे, अब आराम गर्नुहोस्। तर उनले भने उही वृद्धलाई कुर्सी थप्ने खेल चलाए। सर्वसम्मतिको नाममा आकांक्षी पन्छाइए, तर केदार नरसिंहलाई केन्द्रीय सदस्य बनाउन सर्वसम्मति चाँडै मिल्यो। जहाँ इच्छा त्यहाँ उपाय, जहाँ आफ्ना त्यहाँ सर्वसम्मति, जहाँ अरू त्यहाँ अनुशासन, त्याग र प्रतीक्षाको पाठ उनैले सिकाए। यो पटक उनका एक ससुरा समानुपातिकमा एक केन्द्रीय सदस्य अनि अर्का काका ससुरा जगदीश नरसिंह केसीलाई चुनावी टिकट दिलाएका छन्। पहिले समानुपातिक सांसद, त्यसमा पनि गगनकै जोडबल थियो। अहिले प्रत्यक्ष टिकट गगनले नै हस्ताक्षर गराएर दिए। एक हातले ताली बज्दैन भन्ने उखान यहाँ लागू हुँदैन, किनकि यहाँ त एउटै हातले लगातार ताली बजिरहेको छ। जनताबाट पटक पटक अस्वीकृत अनुहारलाई फेरि टिकट दिएको छ, तर नयाँ अनुहारलाई अर्को पाली भनिएको छ। अर्को पाली नेपाली राजनीतिमा सबैभन्दा ठूलो झुट हो। त्यसैले त रमेश लेखकले टिकट नपाएपछि गगन विश्वको पुत्ला जल्यो। पुराना अनुहार हटाऊ, परिवारवाद तोड, युवालाई अवसर दे भन्ने नै भ्रिकुटी मण्डपले दिएको सन्देश थियो। तर गगनले बाँडेको सूचीले त सन्देशकै बेइज्जत गर्यो। जनताले अस्वीकार गरेका विमलेन्द्र निधि, प्रकाश शरण महत फेरि टिकटमा अटाए, किनकि यहाँ राजनीति नतिजाको होइन, नेटवर्कको खेल थियो। हारेर पनि जित्ने खेल यही हो, किनकि 15औं महाधिवेशन सुरक्षित त गर्नु नै छ। गगन थापा विशेष महाधिवेशनबाट सभापति बनेका हुन्, तर आजका निर्णयले उनी भोलिको प्रश्न बनेका छन्। जो बाटो देखाउँछ उसैलाई पछ्याइन्छ, जो बाटो बिराउँछ उसैलाई इतिहासले सोध्छ। परिवारवाद विरुद्धको भाषणले नेता बनायो, परिवारवादमै डुब्ने निर्णयले नेताको परीक्षा लिइरहेको छ। अब प्रश्न सरल छ, गगन परिवर्तनका प्रतीक हुन् कि परिवर्तनको अवसर पाएका अर्को पुरानै नेता?
मासिएको माओवादीका सुप्रिमो प्रचण्डलाई जहिले पनि सत्ता र शक्ति चाहिरहने, सत्ताकै वरिपरि घुमिरहने उनको बानी, जसरी नै संसद छिर्ने उनको दाउ क्या गजब छ है। यसपालि त उनी कुद्दै रुकुम पुगे। मुलुकमा जति निर्वाचन भए उनी जित्नकै लागि सहज निर्वाचन क्षेत्र खोज्दै हिँडे। 2064 सालको पहिलो संविधान सभा निर्वाचनदेखि फागुन 21 मा हुने निर्वाचनसम्म प्रचण्डको यात्राको फेरिस्त एकपटक हेरौँ त।
आउनुहोस् एउटा हाजिरी जवाफ गरौँ, 3 सेकेन्डमा उत्तर दिनुहोला। हरेक चुनावमा निर्वाचन क्षेत्र फेर्ने नेता को हुन्? सही उत्तर हो प्रचण्ड। अब अर्को प्रश्न, नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक प्रचण्डको स्थायी चुनावी क्षेत्र कुन हो? थाहा छैन? उनको कुनै क्षेत्र नै छैन। 5 निर्वाचनमा 5 क्षेत्र फेरिसके। मानव निर्वाचन क्षेत्र होइन, प्रचण्ड नै देश डुलिरहेका छन्। 2079 सालमै प्रचण्डले भनेका थिए, अब एउटै क्षेत्रलाई स्थायी बनाउँछु। तर बोलेको वर्षमै उनले गोर्खा 2 रोजे। किन? किनकि बाबुराम भट्टराईले साथ दिन्छु भने। अर्थात् सुरक्षित देखेपछि मात्र हाम फाल्ने। यो अनुमान होइन, यो प्रचण्डकै निर्णयहरूको नतिजा हो। अब प्रचण्डका चुनावी यात्रा र उम्मेदवारीको फेहरिस्त हेरौँ। 1. 2064 सालको पहिलो संविधान सभा, क्षेत्र काठमाडौँ 10 र रोल्पा 2। 2. 2070 सालको दोस्रो पटकको संविधान सभा, क्षेत्र काठमाडौँ 10 र सिराहा 5। यो निर्वाचनमा प्रचण्डले काठमाडौँ 10मा कंग्रेसका राजन केसीसँग हार बेहोरे भने सिराहा 5मा एमालेका लीला श्रेष्ठसँग अनेक तिगडम गरेर बल्ल तल्ल जिते। 3. 2074 सालको आम चुनावमा चितवन 3। 4. 2079 सालको आम चुनावमा गोर्खा 2।
2082 को आम निर्वाचनमा पाँचौं क्षेत्रका रूपमा उनी रुकुम पूर्वबाट उम्मेद्वार बनेका छन्। उनी यसपटक गोर्खा किन लडेनन् भने अहिले उनीसँग बाबुराम थिएनन्। किचलोमा फँसेको कंग्रेसले पनि साथ दिने अवस्था थिएन। त्यसैले उनी कुनै बेला माओवादीकै आधार इलाका भनिएको रुकुम पुगे अनि मतदाता फकाउन मयूर डान्स पनि गर्न भ्याए। हरेक चुनावसँगै नयाँ जिल्ला, नयाँ मतदाता अनि नयाँ जनादेश। मानौ देश होइन, प्रचण्ड नै घुमिरहन्छन्। कतै उनलाई गतिशील नेताको रूपमा हेरिन्छ, कतै स्थायित्वसँग डराउने राजनीतिज्ञका रूपमा। तर एउटा प्रश्न भने चुनाव पछि दोहोरिन्छ, प्रचण्ड किन कहिल्यै एउटै ठाउँमा बस्दैनन्? 2079 को निर्वाचनमा गोर्खा क्षेत्र नम्बर 2 बाट 13,000 भन्दा बढी मतान्तरले विजयी भएपछि प्रचण्ड फेरि संसद पुगे। राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुर्लाकोटी र एमालेका अब्दुस मियालाई पछि पार्दै उनले 26,000 भन्दा बढी मत ल्याए। त्यसको दुई कारण थियो। पहिलो, बलियो व्यक्तिगत मत बोकेका बाबुरामको साथ र कंग्रेससँगको चुनावी गठबन्धन। उनले हाललाई रुकुम पूर्वलाई बलियो क्षेत्र बुझे। 2079 सालको आम निर्वाचनमा एउटै प्रतिनिधि सभा क्षेत्र रहेको यो जिल्लामा तत्कालीन माओवादीका पूर्णबहादुर घर्तीले 12,262 मत पाएका थिए। रुकुम पूर्वबाट मात्र माओवादीले 8,271 मत समानुपातिकमा पाएको थियो। के यसलाई गतिशीलता भन्ने कि अस्थिरता? 2064मा प्रचण्डले काठमाडौँ 10 र रोल्पा 2बाट उम्मेदवारी दिए। दुवै जिते। माओवादी पहिलो पार्टी बन्यो। प्रचण्ड प्रधानमन्त्री बने। त्यसबेला उनको राजनीतिक उचाइ चरममा थियो। तर 2070मा काठमाडौँमै कंग्रेसका राजन केसीसँग हार बेहोर्नु पर्यो। सिराहामा भने झिनो मतान्तरले जिते। त्यो चुनाव माओवादीका लागि ठूलो धक्का थियो। 229 सिटबाट 25 सिटमा झरेको पार्टीको मनोबल नै गलेको थियो। सायद यही अनुभवले प्रचण्डलाई सुरक्षित क्षेत्र खोज्न बाध्य बनायो। चितवन रोज्नु, गोर्खा जानु, अब रुकुम हेर्नु, सबै निर्णय जोखिम कम गर्ने गणनासँग जोडिएका देखिन्छन्। उनी आफै भन्छन्, मेरो रेकर्ड हेरे हुन्छ, म सधैँ एउटै निर्वाचन क्षेत्रबाट चुनाव लड्दिन।
म एकै ठाउँमा दोहोऱ्याएर चुनाव लडेको छैन। मैले रोल्पा, काठमाडौँ एकैसाथ, त्यसपछि सिराहा, त्यसपछि चितवन अनि गोर्खा हुँदै अहिले रुकुम पूर्व आइपुगेको छु। सुरु रोल्पाबाट भएको थियो र अहिले यो अन्तिम पाँचौँ निर्वाचन म रुकुम पूर्वबाट लड्दैछु।
चुनाव मात्र होइन, उनी धेरै कुरा फेरिरहन्छन्। नामदेखि पार्टी अनि गठबन्धन फेरिरहन्छन्। प्रचण्डको राजनीतिक यात्रामा स्थिर देखिने कुरा नै कम छन्। स्कुलमा छविलाल, पछि पुष्पकमल, भूमिगत हुँदा कल्याण, विश्वास निर्माण अनि प्रचण्ड। नाम मात्र होइन, पहिचान नै पटक पटक फेरिएको छ। पार्टीको नाम 7 पटक फेरिएको छ। मसाल, एकता केन्द्र, माओवादी, एकीकृत माओवादी, माओवादी केन्द्र, नेकपा, अहिले फेरि नेपाली कम्युनिस्ट पार्टी। गठबन्धन त झनै कति फेरे फेरे। एमाले, कंग्रेस, मधेसवादी, साना दल जो जहाँ उपयोगी लाग्यो त्यही हात मिलाइएको छ। 10 पुस 2079मा एमालेसँग मिलेर प्रधानमन्त्री बन्नु र केही महिनामै कंग्रेससँग फर्किनु यसको पछिल्लो उदाहरण हो। प्रचण्ड भावनामा होइन, परिस्थितिमा राजनीति गर्छन्। उनलाई चुनाव जित्नुपर्छ, सत्तामा रहनुपर्छ अनि पार्टी जोगाउनुपर्छ। त्यसका लागि नाम, ठाउँ, गठबन्धन जे फेर्नुपर्छ फेर्छन्। यो शैलीले उनलाई बारम्बार प्रधानमन्त्री बनाएको छ, तर यही शैलीले उनलाई कहिल्यै सर्वस्वीकृत नेता बन्न दिएको छैन। राजनीति केवल जित्ने खेल होइन, भरोसा बनाउने प्रक्रिया पनि हो। हरेक चुनावमा नयाँ ठाउँ जानु रणनीति हुन सक्छ, तर दीर्घकालीन राजनीतिक विरासत त्यसले बनाउँदैन। नेता घुमिरहँदा जनताको समस्याले भने ठाउँ फेरिरहेका छैनन्। रुकुम होस् या गोर्खा, चितवन होस् या काठमाडौँ, प्रश्न उही छन्, पीडा उही छ, तर नेता भने हरेक चुनावमा नयाँ ठेगाना खोज्दैछन्। इतिहासले जित्नेहरूको नाम मात्रै टिप्दैन, उनीहरू कसरी जिते भन्ने पनि लेख्छ। सधैँ सुरक्षित बाटो रोज्नेहरूलाई इतिहासले साहसी होइन, चालक भनेर चिन्ने गर्छ।
अन्तत यो देशले घुमिरहने नेता होइन, अडिने नेतृत्व खोजिरहेको छ। अब प्रश्न प्रचण्डले कुन जिल्लाबाट जित्छन् भन्ने होइन, उनी कहिले जनताको भरोसामा अडिन्छन् भन्ने हो। र त्यो प्रश्नको उत्तर चुनाव जितेर होइन, एउटै ठाउँमा उभिएर मात्र दिन सकिन्छ।
आजलाई अफ ट्र्याक यति नै। अर्को दिन नयाँ विषय र फरक प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। नमस्कार।